यो देशको तस्करको सबैभन्दा जेठो दाइ भनेको कैलाश सिरोहिया हो। त्यो सम्भवले नि मेरो बाउ यस्तो, मेरो बाउ उस्तो, मेरो बाउ यस्तो भनेर नि उसको बाउ कस्तो हो भन्ने कुरो मलाई सोध्नु नि। कान्तिपुर भनेको ब्ल्याकमेलर हो। उसको बाउ पिके कलेज अगाडि कुर्सी व्यापारी हो। 46 साल हो। जब प्रजातन्त्र आइसकेपछि नि आज खरबपति कसरी भयो त? उसको मामूलीको हैसियत के हो? यो रवि लामिछानेले पनि पक्रेको होइन नि। फेरि तपाईँहरू गलत फ्यामीमा नपर्नुहोस् नि। हिजो अस्ति कान्तिपुर एक्लै थियो, लाटो देशको गाँडो तन्नेरी थियो। सुन्नुहोस् न, यो देश कतातिर लाने भन्ने कसले गर्थे थाहा छ? कैलाश सिरोहिया, रामेश्वर थापा, नागरिकको अरू अरू 12 भाइ अनि तस्कर मारवाडीहरू र 30 यी नेता छन् नि लिडर बसेर यो हामी जनतालाई कसरी लुट्ने भन्ने प्लान गर्थे। सम्भव सिरोहियालाई होइन, कैलाश सिरोहियालाई खोइ त छानबिन गरेको। रवि लामिछानेले अहिलेसम्म खोल्या फाइल कुन मान्छे पक्राउ खाए? किन लाग्दैन त? मेरो सम्पत्ति, मेरो मेडिकल कलेज पनि त हदबन्दीभन्दा माथिको जग्गा हो नि त। 11 बिघा जग्गाभन्दा माथि हदबन्दीको जग्गा हो। मेरो मेडिकल कलेजमा 22 बिघा जग्गा छ। अनि मेरो सम्पत्ति मेरा छोराछोरीले भागभन्डा गरेर खानु भने के तपाईँले खानुहुन्छ त? क्या कुरा गर्नुहुन्छ यार? अनि भागभन्डा हुँदैन भने के हुन्छ त? ठुल्ठुला कम्पनीहरू भागभन्डा हुँदैनन्। यस्तो कुरा पनि तपाईँहरू गर्नुहुन्छ।
होइन, यो जिज्ञासा मात्रै हो।
जिज्ञासा होइन, कम्पनी के हुन्छ भने भागभन्डा हुन्छ।
त्यो व्यवसाय गर्नलाई छोडेको जग्गा हो नि त।
त्यहाँ बोलेको छ, त्यहाँ
व्यवसाय
व्यवसाय गर्न छोडेको कि एकछिन गिरिबन्धुको जग्गामा अझै क्लियर बनाइदिउँ। गिरिबन्धुको जग्गा कसैले दाइजो दिएको जग्गा होइन भाइ, उनीहरूले किनेको जग्गा हो।
गिरिपुरको जग्गा हो,
खाइ नखाइकन गरेर भगवान गिरीहरू, पदमबहादुर गिरीहरू जो मेरो सासू ससुराहरूले नि भाइ फाटेको सुरुवाल लगाएर नि दुःख गरेर जोडेर र बगानमा हालेको जग्गा हो, कसैले दिएको जग्गा होइन। तर यहाँ चाहिँ के हो भने खेलबारमा पऱ्यो क्या, जस्तो पाए जस्तो गरेर कुरा गरे क्या। फेरि सरकारले चाहिँ राजा महेन्द्रले चाहिँ 2021 सालमा धेरै जग्गा चाहिँ गम्म गिरिबन्धुलाई दिए जस्तो, त्यो होइन, किनेको जग्गा हो।
होइन? अरूको जग्गा चाहिँ सबै भूमि सुधार ऐन लागू भएर अरूलाई राख्न दिएन, तपाईँको नाममा ल्याइयो, त्यो चाहिँ व्यवसाय गर्ने भनेर टी स्टेट गर्ने भनेर छोडियो होइन त? यदि टी स्टेट नगरेको भए त 21 सालमै त्यो जग्गा रहँदैन थियो।
केही पनि रहँदैन थियो, विभिन्न व्यक्तिको नाममा हुन्थ्यो नि। के अहिले जग्गा छैन भाइ? पश्चिमतिर गएर हेर्नु भएको छैन, अझै पनि 200-400 बिघा जग्गा छन्। के कुरा गर्नुहुन्छ तपाईँ? जग्गा राखिहाल्छन् नि मान्छेले आफ्नो तरिका।
समाचार चाहिँ कसरी आयो?
मैसँग अहिले 65 बिघा जग्गा छ, मैसँग 65 बिघा जग्गा छ। अब के गर्नु? होटलको नाममा छ, मेडिकल कलेजको नाममा छ। तर कुरा के हो भने नि, कम्पनीको जग्गा भागभन्डा हुन्छ। यो कुरामा तपाईँ क्लियर हुनुहोस्। 11 बिघा जग्गा छ नि, हदबन्दीमा छुट पाइन्छ। तपाईँको परिवार, तपाईँ सपोजको लागि तपाईँको 100 बिघा जग्गा छ, 5जना छोरा छन् भनेदेखि नि
तपाईँको ससुरालीको जग्गा भयो, तर खान त केपी ओलीले खाएन अहिले आएर।
होइन त केपीले खानु अर्कै कुरा हो। तर हदबन्दीको जग्गा मैले तपाईँलाई के कुरो बुझाइदिएको भने नि, गिरिबन्धुको उसमा त्यत्रो ठुलो इस्यु नबनाऊ, त्यो उनीहरूको पर्सनल, उनीहरूले दुःख गरेर आर्जेको सम्पत्ति उनीहरूले आफ्नो नाम उसमा हालेका हुन् क्या भाइ।
त्यत्रो बाटो
जस्तो अहिले मैले मेडिकल कलेज खोल्दा पनि नि, यहाँ सुन्नु त, शिक्षा मन्त्रालयले के भन्छ, 16 बिघा जग्गा किन भन्छ, ओके हो।
खाइदियो।
भूमि सुधार मन्त्रालयले के भन्छ भने 11 बिघा जग्गाभन्दा माथि हदबन्दी लाग्छ भन्छ। मैले बिएनसी मेडिकल कलेजको नाममा 17 बिघा, 17 कि 18 बिघा जग्गा छ भनेपछि त 11 बिघा जग्गाभन्दा माथि त मेरो हदबन्दीको जग्गा हो नि त। तर मैले मेडिकल कलेज चलाएँ भनेदेखि मेडिकल कलेजको नाममा रहन्छ। मेडिकल कलेज चलाइनँ भने त्यो 11 बिघा जग्गाभन्दा माथिको जग्गा छ नि, 11 बिघा जग्गा चाहिँ मेरो पर्सनल भयो, मैले पाउँछु। 11 बिघा जग्गाभन्दा माथिको जग्गा चाहिँ नेपाल सरकारलाई छोडिदिनुपर्छ। बुझ्नुभयो कुरो? भनेपछि अहिले गिरी परिवारको जग्गा चाहिँ उनीहरूको अहिले 344 बिघा मात्रै होइन, 2500 बिघा जग्गा छ झापामा गिरिबन्धुको। कुरो बुझ्नुभयो कि गिरीहरू परिवारमा 2500 बिघा जग्गा, त्यति जग्गा जोडेको उनीहरूले। उनीहरू मेहनती मान्छे थिए, आसामबाट भैँसी लिएर आएका मान्छे हो भाइ उहिले, त्यति दुःख गरेको। तिनैमध्येकी मेरो बुढी एउटी यहाँ आउनु, यो अहिले पनि भात पकाएर खुवाउँछ नि त। यहाँ अरूका मान्छे भने कस्तो ठुलो ठालो हुन्छ नि, यहाँ बाघ साग गरिराखेकी हुन्छ नि, बाउले त्यही गरेको थियो, छोरीहरूले त्यही सिके। ल कुरा त्यो। र मेरो मेडिकल कलेजको विषयमा चिन्तै नगरौँ न, म भिडिहाल्छु नि, म भिडिहाल्छु नि।
दाइ यो छ नि, अब अर्को एउटा चाहिँ यो कान्तिपुर र रविको छ नि। अब रवि लामिछानेले चाहिँ कान्तिपुरलाई समाचारको लागि चाहिँ तपाईँ सबै कुरा थाहा छ, यो के हो भन्नुहोस् त? यो कान्तिपुर र रवि लामिछानेको विषयमा प्रश्न गर्नु।
कान्तिपुर र रवि लामिछानेको बेला यस्तो भयो, यस्तो यस्तो। हिजो अस्ति कान्तिपुर एक्लै थियो, लाटो देशको गाँडो तन्नेरी थियो। सुन्नुहोस् न, कान्तिपुरले रविले यहाँ सुन्नु, कैलाश सिरोहिया यो देश कतातिर लाने भन्ने कसले गर्थे थाहा छ? कैलाश सिरोहिया, रामेश्वर थापा, नागरिकको अरू अरू 12 भाइ अनि तस्कर मारवाडीहरू र 30 यी नेता छन् नि लिडर बसेर यो हामी जनतालाई कसरी लुट्ने भन्ने प्लान गर्थे। तर अहिले तपाईँहरू युट्युबर आइदिनु भयो नि, युट्युबर आइसकेपछि माथिबाट तपाईँहरू हान्ने आइसकेपछि नि यिनीहरूको बोली बन्द भएको। यो देशको तस्करको सबैभन्दा जेठो दाइ भनेको कैलाश सिरोहिया हो। कुरो बुझ्नुभयो कि? कैलाश सिरोहिया हो। रवि लामिछानेको विषयमा नजाउँ अहिले, सहकारी के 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 त्योसँग मतलब नराखौँ। त्यो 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 भाइ छन् के सिरोहिया, त्यो भाइले बोल्नु हुँदैन थियो क्या, बोल्नु हुँदैन थियो।
सम्भव सिरोहिया, सम्भव सिरोहिया कसले
त्यो सम्भवले नि मेरो बाउ यस्तो, मेरो बाउ उस्तो, मेरो बाउ यस्तो भनेर नि, उसको बाउ कस्तो हो भन्ने कुरो मलाई सोध्नु नि। म 46 सालदेखि जान्दछु। उसको बाउ पिके कलेज अगाडि कुर्सी व्यापारी हो, 46 साल हो। जब प्रजातन्त्र आइसकेपछि नि आज खरबपति कसरी भयो त? उसको मामलीको हैसियत के हो? अहिले म भन्छु त, मेरो ससुरालीहरू अहिले पनि जमिनदार हुन्, 2500 बिघा जग्गा अहिले पनि छ स्टिल। काठमाडौँमा 50वटा जति घर होला छ, 32 पितलैमा छ, कालीमाटीमा छ, जहीँ तहीँ घरै घर छ।
कान्तिपुरको धेरै विरोध नगर्नु दाइ, भोलि फेरि फ्रन्ट पेजमा फोटो छापेर माफिया भनेर लेख्ला।
लेखोस् के बिग्रिन्छ र? अनि तपाईँहरू हुनुहुँदैन फेरि माथिबाट हान्ने होइन। त्यसले गर्दाखेरि नि कान्तिपुर र रवि लामिछानेको कुरामा के छ भने, यो रवि लामिछानेले पनि पक्रेको होइन नि, फेरि तपाईँहरू गलत फ्यामिलीमा नपर्नुहोस् नि। रवि लामिछानेले पक्रिन सक्दैनन् नि यो।
दाइ विश्व सुन्दरी बिहा गरेर नेपाल सुन्दरी बिहा गरेर नि सम्भव सिरोहियाको बुद्धि आएन त्यसमा।
कसरी पक्रेको दाइ, के हो?
आएन आएन,
गृहमन्त्रीले समाचार लुकाउनका लागि हामीलाई दबाब दिएका थिए, हामीले लुकाएनौँ, त्यही भएर हामीमाथि छ नि।
त्यो गलत कुरा हो। तपाईँलाई एउटा कुरा थाहा छ, कान्तिपुर भनेको ब्ल्याकमेलर हो। होइन, हिजो रवि लामिछानेले माथि न्युज 24मा बसेर जे गरेको थियो नि, कान्तिपुरले पनि त्यही गर्थ्यो पहिला, अहिले पनि त्यही गर्छ। एउटै हुन् क्या, ठुलो मामा र सानो मामा मात्रै हुन्।
त्यसो भए सम्भव सिरोयाको त्यो भनाइ भनेको रवि लामिछानेमाथि लगाएको एउटा ब्ल्याकमेलिङ प्रस्ताव हो।
ब्ल्याकमेलिङ आरोप मात्रै हो, आरोप आरोप आरोप।
रवि लामिछाने छानबिन गर्नुपर्छ त्यो भनाइको विषयमा।
रवि लामिछानेलाई कसरी छानबिन गर्ने
रवि लामिछानेले सम्भव सिरोयालाई चाहिँ छानबिन गर्नुपर्छ।
हो? छानबिन गर्नुपर्छ।
कसलाई गर्नुपर्छ?
सम्भव सिरोयालाई होइन, कैलाश सिरोयालाई खोइ त छानबिन गरेको। रवि लामिछानेले अहिलेसम्म खोले आँखा फाइल कुन मान्छे पक्राउ खाए? ल यो रवि लामिछानेको विषयमा धेरै कुरा नगरौँ, अहिले यहाँ स्टुडेन्टको कुरो अन्त जान्छ फेरि। ल
अलिकति दाइ आज एकदम दुःखद पनि घटना जुन सुनिरहेछ, कर्णालीमा खच्चडहरू च्यापिएर त्यसको जानकारी
हेर्नुहोस्, अघि मैले यहाँ साथीहरूलाई पनि भने, म मरिसकेँ
मरेछन् दाइ त्यो खच्चड उद्धार गर्ने क्रममा नदीमा खसेर मऱ्यो, तिनवटा मात्रै बाँकी छ।
अब। ल तपाईँले एउटा कुरो के को गयो उद्धार गर्न होइन?
त्यहीँको स्थानीयले गरे, प्रशासन कोही आएन।
आएन होइन? भनेपछि मैले के भने ती पनि आत्मा भएका चिज हुन् नि त, जन्तु भए पनि। मैले हिजो एउटा उसमा देखेको थिएँ, एउटा पहाडमा नेपालमा है दुईतिर रड बोकेर घोडा जाँदै थियो, अनि घोडाको त्यो रड ठोकिन्छ।
ठोकिँदै।
अनि मैले कल्पना गरेँ होइन, राज संस्था हटाएर गणतन्त्र ल्याएर बाटो बनाउँछु भन्थे नेताहरू, घोडाको अहिले पनि यस्तो छ हालत, यो खच्चडहरूको होइन, खच्चडहरूको चाहिँ यो हालत मैले कल्पना गरेको थिएँ हिजो मात्रै। आज बिहान अब अघि त्यस्तो देखियो। मैले अघि भने त नेपाली सेनालाई म अहिले पनि भन्छु, हामी नागरिक, तपाईँहरूले पहिलाको राजा पूर्व होइन, पहिलाको तपाईँहरूको महारथी राजा वीरेन्द्रलाई पनि जोगाउन सक्नु भएन, त्यस्ता प्यारा राजा रानीलाई। दोस्रो राजा ज्ञानेन्द्रलाई पनि जोगाउन सक्नु भएन देश दरबार छोडेर हिँड्दा। कमसेकम यो नागरिक र हामीलाई बचाइदिने यस्ता मान्छेहरूलाई, यी बच्चाहरूलाई बचाइदिने काममा तपाईँहरू अग्रसर हुनुहोस् भनेर भन्न चाहन्छु। त्यो भन्दै मैले बिदा लिएँ साथीहरू। ल नमस्ते।
हस् हस्, thank you.